मतया जात्रा, शृङ्गभेरी जात्रा, ललितपुर, भाद्र कृष्ण द्वितीया। पाटन नगरमा गाई जात्राको भोलिपल्ट भाद्र कृष्ण द्वितीयाको दिनमा मतया जात्रा गरिन्छ। मतयालाई दीप यात्रा पनि भनिन्छ। यो जात्रामा मुख्यतः न्यकु अर्थात् सिङ बजाएर नगर परिक्रमा गरिने हुँदा यसलाई शृङ्गभेरी जात्रा या न्यकु जात्रा पनि भनिन्छ। यस अवसरमा राँगाको सिङका साथै धा, न्याखी, धिमे, ढोलक, झाँक्री बाजा, डमरू आदि 16वटा विभिन्न बाजा बजाइन्छ। यो जात्रा मूलत बौद्ध मार्गीहरूको सहभागिता बढी रहन्छ। यसलाई वर्षदिनभित्र आफन्त मरेका परिवारबाट दीप प्रज्वलन गरेर न्यकु अर्थात् सिङसहितका विभिन्न 16वटा बाजा बजाई बौद्ध चैत्यहरू समेतको परिक्रमा गर्ने राजाको रूपमा नगर परिक्रमा गर्ने जात्राको रूपमा लिइन्छ। खास गरी यस अवसरमा पाटनका चार अशोक चैत्यहरू, इवैको बौद्ध चैत्य, लगनखेलको बौद्ध चैत्य, तेताको बौद्ध चैत्य र पुल्चोकको बौद्ध चैत्यका साथै महादेव, भीमसेन, गणेश आदि मन्दिरहरूको परिक्रमा गरिन्छ। दीपयात्राको क्रममा सहभागीहरू कसैले हातमा बलेको धूप लिएर, कसैले चिराग बालेर, कसैले सुकुन्डा र कसैले पालामा बत्ती बालेर परिक्रमा गर्छन्। त्यति बेला गच्छेअनुसार पैसा, फलफुल, रोटी, नैवेद्य आदि देवी देवतामा चढाउँदै मृत आत्माको चिर शान्ति, सद्गति र चिर मुक्तिको कामना गरिन्छ। यो जात्रामा सहभागी भएका मृत आत्माले सद्गति प्राप्त गर्छन् भन्ने जनविश्वास छ। दीपयात्रा जानुभन्दा पहिले दीप जात्रा मनाउने टोलहरूमा श्रावण शुक्ल अष्टमीदेखि पूर्णिमासम्म बिहान झिसमिसेमै बोसी वनेगु भन्दै सिंहबाजा फुक्दै बुद्ध भगवानको स्तुति गाउँदै धूप दीप बाल्दै बुद्ध स्तूप, विहार आदि देवस्थलहरूमा घुम्ने पनि गरिन्छ। न्यकु जात्रा अर्थात् दीप जात्रा मनाउन सुरु भएको सन्दर्भमा एउटा रोचक किंवदन्ती पाइन्छ। सोअनुसार कुनै समयमा शशीपतन देशका राजाको देहावसान भएपछि पतिव्रता महारानी विरहमा परिन्। उनले आफ्ना स्वामी कहाँ जन्म लिन पुगे भनेर गुरुलाई सोध्न थालिन्। गुरुले पनि ध्यान गरी हेर्दा राजाले राँगाको जुनीमा जन्म लिनु पुगेको कुरा बताउँदै राँगाको सम्पूर्ण लक्षण समेत बताइदिए। यो कुरा थाहा पाएर महारानीले गुरुले भनेको लक्षणयुक्त राँगो खोजेर आफ्नै पतिको रूपमा स्याहार सुसार गर्न थालिन्। एकपटक चराउन लाँदा त्यो राँगो पनि भिडबाट खसेर मर्यो। महारानीले त्यस राँगोको दाह संस्कार गरी त्यसको अस्तु राखेर चैत्य निर्माण गराई राँगोको एउटा सिङ गजुरमा राख्न लगाइन्। उनले अर्को सिङ फुक्दै चैत्य परिक्रमा गर्न थालिन्। यसो गर्दा गर्दै एक दिन उनले चैत्यको गजुरमा राखिएको सिङबाट राजा निस्किएर रानीलाई दर्शन दिए। त्यसै बेलादेखि सिङको बाजा बजाउन सुरु भएको हो र न्यकु जात्रा प्रचलनमा आएको हो। यसै गरी गाई जात्राको भोलिपल्ट थेचोमा पनि मतया जात्रा मनाइन्छ। यो जात्रा हास्यव्यङ्ग्य प्रधान देखिन्छ। त्यस अवसरमा नक्कली चिडियाखाना, भोटो जात्राको नक्कल, नक्कली जीवित देवी कुमारी आदि बनाएर मतया जात्रा मनाइन्छ। टोल टोलमा बुद्ध मूर्ति, अशोक स्तूप, मञ्जुश्रीको मूर्ति आदि सजाइन्छ। व्यङ्ग्यात्मक शैली प्रस्तुत गरिने थेचोको मतया जात्रा रोचक र घोचक पनि हुन्छ।